नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 8 गणेश चोकमा रहेको नेशनल युनाइटेड स्कुलको प्राङ्गणमा रहेको छु र जहाँ National United Inter School basketball tournament भइरहेको छ। पहिलो पटक आयोजना अर्थात् पहिलो संस्करणको यो खेल भइरहँदाखेरि सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नेशनल युनाइटेड स्कुलका सेकेन्डरी लेभल इन्चार्ज यति बेला मेरो साथमा हुनुहुन्छ सरोज शर्मा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
टुर्नामेन्ट भइरहेको छ, विशेष गरी बास्केटबल टुर्नामेन्ट भइरहेको छ, कस्तो भइरहेछ सर?
टुर्नामेन्ट यो अलिकति टुर्नामेन्टको बारेमा भन्नुभन्दा अगाडि अलिकति मैले यो नेशनल युनाइटेड स्कुलको ब्याकग्राउन्डको बारेमा यहाँहरूलाई अलिकति जानकारी गराउन चाहेँ।
Sure sir.
2057 सालमा स्थापना भएको विद्यालय हो र स्थापना कालदेखि नै विद्यालयले शैक्षिक गतिविधि साथसाथै विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरूलाई अगाडि बढाउँदै लैरहेको छ र एकाडेमिक क्रियाकलाप अन्तर्गत विद्यालयले हालसम्म एसएलसी र एसईई परीक्षाहरूमा आफ्ना विद्यार्थीहरूलाई 2066 सालदेखि सहभागी गराउँदै आइरहेको छ र करिब 500 विद्यार्थीहरूले यस विद्यालयबाट एसएलसी र एसईई परीक्षामा सहभागी भएर उत्कृष्ट नतिजा हासिल गर्न सफल भइसकेका छन् र यसै अन्तर्गत 2072 सालको एसईई परीक्षामा यस विद्यालयबाट सहभागी विद्यार्थीहरूमध्ये भाइ नेत्र रावतले 3.95 GPA हासिल गर्दै नेपालभरबाट द्वितीय उच्चतम GPA अङ्क हासिल गर्न सफल हुनुभएको थियो। त्यसै गरी यो बास्केटबलकै कुरा गर्दाखेरि यो अहिले हाम्रो विद्यालयमा यो पहिलो संस्करण भइरहेको छ र यसमा चाहिँ नेपाल बास्केटबल सङ्घका पूर्ण नेउपाने सरले संयोजकत्व गरिरहनु भएको छ र यो अब भोलि पौष 6 गते शुक्रबार चाहिँ यो कार्यक्रमको समापन हुन गइरहेको छ।
कति टिम सहभागी छन् सर?
र यसमा चाहिँ उपत्यकाका विभिन्न बोइज तथा गर्ल्सको गरेर जम्मा 24वटा टिमहरूले सहभागिता गराउनु भएको जनाउनु भएको थियो र यसबिचमा उत्कृष्ट खेलहरू हामीले हेर्न पाइरहेका छौँ।
जनाएको।
र भोलि चाहिँ विशेष गरेर यो कार्यक्रम, यो बास्केटबल को समापन, यसको पुरस्कार वितरण साथसाथै काठमाडौँ उपत्यकाभित्र, काठमाडौँ जिल्लाभित्र रहेका काठमाडौँ महानगरपालिका लगायत अन्य 11वटा नगरपालिकाहरूमा अहिले भर्खरै प्याप्सनको नगर कमिटी गठन भएको छ र ती नगर कमिटीका अध्यक्षहरू साथै बुढानीलकण्ठ नगर कमिटीका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सम्मानसहित सम्मान गर्दै यो कार्यक्रमको समापन हुने कार्यक्रम रहेको छ।
समापन गर्दै हुनुहुन्छ।
र फेरि मैले विद्यालयको अलिकति गतिविधिलाई जोड्न चाहेँ र अहिले चाहिँ हाम्रो विशेष गरेर सानो क्लासहरूमा कक्षा नर्सरीदेखि अहिले कक्षा 3 सम्म नै हाम्रो मन्टेसरी पद्धतिबाट चाहिँ कक्षाहरू सञ्चालन भइरहेको छ र विद्यार्थीहरूले आफ्नो क्षमतालाई उजागर गर्ने प्रशस्त मौकाहरू पाइरहेका छन्।
म यतातिर आउँछु सर, जस्तो अब भोलि टुर्नामेन्टको समापन पनि गर्दै हुनुहुन्छ, विजयी विद्यार्थीहरूलाई पुरस्कृत पनि गर्दै हुनुहुन्छ, कसरी पुरस्कृत गर्दै हुनुहुन्छ यहाँहरूले सर?
अब यसमा 24वटा टिमहरू बोइज तथा गर्ल्सको रहेकोमा बोइजको प्रथम, द्वितीय र तृतीय हुने टिमलाई सर्टिफिकेट, मेडल र ट्रफी, त्यसै गरी गर्ल्सको पनि प्रथम, द्वितीय र तृतीय हुने टिमहरूलाई सर्टिफिकेट, मेडल र ट्रफीद्वारा हामीले सम्मान गर्दैछौँ।
प्रदान गर्दै। टुर्नामेन्ट भइरहँदाखेरि विद्यार्थीहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाइरहनु भएको छ यहाँले सर?
विद्यार्थीहरू अत्यन्तै एक्साइटेड छन्, उत्साहित छन्, किनभने नेशनल युनाइटेड स्कुलमा बास्केटबल प्रतियोगिता पहिलोचोटि भइरहेको छ। आफ्नै मैदानमा यस्तो खालको राम्रो प्रतियोगिता हुँदाखेरि हाम्रा विद्यार्थीहरू हेर्न पाउँदाखेरि उत्साहित पनि छन् र अर्को सँगसँगै यस्ता प्रतियोगिताहरू आफ्नै आँखा अगाडि देखिरहँदाखेरि अब आउने कक्षाका साना कक्षाका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अब माथिल्लो कक्षामा जाँदाखेरि म पनि यो लेभलको प्रतियोगिता खेल्नको लागि सक्षम हुन्छु भनेर उनीहरू मोटिभेटेड र इन्करेज पनि छन्।
अब यो बास्केटबल टुर्नामेन्ट यहाँले गरिरहनु भएको छ, भोलि समापन हुँदैछ, यहीसँग केन्द्रित रहेर हामीले कुराकानी गरिरहेका छौँ सर। अब केही हदसम्म नेसनल युनाइटेडको विषयमा रहेर यहाँले केही कुराहरू पनि जोडिसक्नु भएको छ। विशेषतः बास्केटबल यो टुर्नामेन्ट गरिरहँदाखेरि यो बास्केटबल प्रतियोगिता किन र के का लागि सर?
जुन एजले चाहिँ विद्यार्थीलाई स्वस्थ रहनको निमित्त मद्दत गर्दछ र जब मान्छे फिजिकल्ली र मेन्टल्ली स्वस्थ रहन्छ त्यसले विद्यार्थीहरूको अन्य क्रियाकलापहरू शैक्षिक गतिविधिमा पनि त्यसले चाहिँ सकारात्मक प्रभाव पारेको हामीले महसुस गरेका छौँ। तसर्थ चाहिँ हामीले यो खेललाई अगाडि बढाइरहेका छौँ। टुर्नामेन्ट सर आजको दिनसम्म आइपुग्दाखेरि यो अत्यन्तै सफल भइरहेको हामीले पाइरहेका छौँ। कुनै पनि त्यस्तो खालको टिमहरूको बिचमा त्यस्ता खालका कुनै पनि गतिविधिहरू भइरहेको छैन। सौहार्दपूर्ण तरिकाले अत्यन्तै भनौँ न एक किसिमको हरेक टिमका खेलाडी साथीहरू खेल भइसके पश्चात पनि आपसी मेलमिलापको भावनासहित सौहार्दपूर्ण तरिकाले खेल भइरहेको छ।
अब के योजना के छ, विशेष गरी नेसनल युनाइटेड स्कुलले के के कुराहरूलाई जोड दिन्छ सर?
अब नेसनल युनाइटेड स्कुल स्थापना कालदेखि नै गुणस्तरीय शिक्षा लाई जोड दिँदै अगाडि बढिरहेको छ होइन। त्यसै क्रममा अहिले विद्यालयले यहाँले देखिरहनु भएको छ, हामी विगत वर्षदेखि 2072 सालदेखि यो आफ्नै बिल्डिङमा कक्षाहरू सञ्चालन गर्न सफल भइरहेका छौँ र आगामी दिनमा विद्यालय अहिले कक्षा 10 सम्म सञ्चालन भइरहेको विद्यालयलाई आगामी दिनमा चाहिँ कक्षा थप गर्दै कलेज लेभलसम्मको पढाइलाई निरन्तरता दिने लक्ष्यका साथ विद्यालय अगाडि बढिरहेको छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
हाम्रो विद्यार्थीहरूको यो जुन ट्यालेन्ट छ, क्षमता छ, त्यसलाई उजागर गर्नको निमित्त यहाँ आइदिनु भयो र हाम्रो विद्यालयको बारेमा कुरा राख्ने मौका दिनुभयो। त्यसको लागि केटिएम खबरलाई हार्दिक हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, thank you sir.
Thank you sir.
KTM खबर डट कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ नेसनल युनाइटेड स्कुलका सेकेन्डरी लेभल इन्चार्ज सरोज शर्मा सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।